अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत विभिन्न देशहरूबाट पाल्नुभएका सेफगणहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म मेरो तर्फबाट नयाँ वर्षको शुभकामना सहित मेरो नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा भन्नुपर्दा हामीले ग्याष्ट्रोनोमी टुरिज्मको कुरा गर्दै गर्दा म एउटा पर्यटन व्यवसायीको हैसियतमा बोल्दै गर्दा आफ्ना अनुभवहरू साट्ने एउटा मौका जुन आज दिनुभएको छ, त्यसमा संसारका धेरै देशहरू घुम्ने क्रममा सँगालेको अनुभवहरू सेयर गर्ने जुन एउटा मौका दिनुभएको छ, त्यसको लागि आजको आयोजक टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। विश्व प्रसिद्ध सेफ एन्टोनी बोर्डेनको भनाइबाट म आफ्नो मन्तव्यको सुरुवात गर्न चाहन्छु। मैले विशिष्ट व्यक्तित्वहरूलाई यहाँ देखिरहेको छु, त्यसैले म धेरै समय लिँदिनँ। एन्टोनी भन्नुहुन्छ, "To discover the world is to discover that so many things are wrong. But to discover the real good food, you can never be wrong." भनाइको तात्पर्य, तपाईँले धेरै स्टेरियोटाइप बोकेको हुन सक्नुहुन्छ, तपाईँले धेरै चिजहरू सँगालेका कुराहरू ब्रोकन हुन्छन् तपाईँ ट्राभल गर्दै गर्दा, तर good taste, good food always remains universal. त्यो चाहिँ सधैँ सबैको लागि एक समान हुन्छ। त्यसैले पनि सेफहरूको महत्त्व, नेपाली सेफहरू संसारभरि छरिएर रहेका हाम्रा नेपाली परिकार पस्कने सेफहरूलाई मेरो विशेष धन्यवाद छ। वास्तवमा नेपाली सेफहरू नेपालका ग्याष्ट्रोनोमी टुरिज्मका एम्बेसेडर हुन्, उहाँहरूलाई सम्मान गरिनुपर्छ र यस्तो किसिमको कार्यक्रमले हाम्रो सेफहरूलाई उत्साह सिर्जना गर्छ र त्यो एकदम सराहनीय पनि छ। विश्वको ट्रेन्ड, टुरिज्म ट्रेन्ड हेर्ने हो भने 1/3 of the tourism spending, total जति पनि टुरिस्ट घुम्छन्, ग्लोबल ट्रेन्डलाई यदि हामीले मध्यनजर गर्ने हो भने 1/3 of the spending goes to food and wine. त्यो चाहिँ एउटा ठुलो एस्पेक्ट अफ टुरिज्म हो, अहिलेको एउटा ग्लोबल ट्रेन्ड हो। अहिलेको रिसेन्ट डाटालाई मात्र हामीले हेर्ने हो भने पनि 12 बिलियन डलरको कलिनरीमा चाहिँ स्पेन्डिङ हुन्छ एभरेजमा भने विदिन 10 इयर्स, अब हामी 10 वर्षभित्रमा हामीले यदि यसको रिसर्चलाई आधार मानेर जाने हो भने अबको 10 वर्षमा यसको मार्केट म्याग्निफिसेन्टली ग्रोथ हुँदैछ टु अबाउट $85 billion, जुन चाहिँ यदि हामीले नेपाली समग्र टुरिज्मकै ओभरअल इन्कमलाई नै मात्रै हेर्ने हो भने पनि not more than $3 billion, which is about 7% of the total GDP. त्यसैले मलाई के लाग्छ भने ग्याष्ट्रोनोमी टुरिज्मको चाहिँ अथाह संभावना छ, यसको अनट्याप्ड पोटेन्सियल यो एउटा छ। यसलाई चाहिँ हामीले विश्व सामु हामीले हाम्रो परिकारहरूलाई लैजान सक्छौँ। त्यसैले यो अथाह सम्भावना भएको क्षेत्रलाई एउटा टुरिज्मको अभिन्न अङ्गको रूपमा, not as a side dish, एउटा साइडको एउटा भ्रमण गर्दा यो पनि गरौँ भनेर मात्रै नभएर भ्रमण खानाकै लागि मात्रै भ्रमण गर्ने ट्रेन्ड ग्लोबली अहिले चलिरहेको जानकारी हजुरहरू सबैलाई छ। यी सबै फ्याक्टहरूलाई हेर्दाखेरि आजको यो कार्यक्रम जुन प्रेरणादायी छ, एक किसिमले हाम्रो सम्पूर्ण सेफहरू, विभिन्न देशमा रहनुभएका सेफहरूलाई जोडाएर यहाँ बोलाएर जुन तरिकाले सम्मान गर्नुभयो, यो राज्य स्तरबाट पनि होस् भन्ने हाम्रो चाहना छ, कामना छ। यो सँगसँगै मैले आफ्नै अनुभव सेयर गर्दा पनि म जति पनि देशहरू गएँ, चाहे त्यो जर्जिया ल्यान्डिङ गर्दै गर्दाको इमिग्रेसन अफिसरले दिएको त्यो वाइनको टेस्ट होस्, इटली घुम्न जाँदा ग्रापाको टेस्ट होस्, स्विजरल्यान्डको बोर्डरमा बसेर खाँदै गरेको फोन्डुको टेस्ट होस्, धेरै देशहरू घुमियो होला, धेरै ठाउँहरू देखियो होला, तर त्यो टेस्ट जुन त्यो फुडले दिने, जुन गुड फुडले दिने टेस्ट हुन्छ, त्यो चाहिँ लामो समय रहँदो रहेछ भन्ने कुरा मेरो आफ्नो अनुभवले पनि बताउँछ। यो सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले आफ्नै एउटा रुट बनाउनु पर्छ।
नेपालको ग्याष्ट्रोनोमी टुरिज्मलाई प्रोत्साहन गर्नको लागि एउटा ग्याष्ट्रोनोमी रुट बनाउनुपर्छ भन्ने हिसाबले हामीले मिलेनियम ट्रेल अन्तर्गत ग्याष्ट्रोनोमी टुरिज्मको लागि हामीले आफै प्र्याक्टिस पनि गर्दैछौँ। त्यसमा हामीले विभिन्न देशका पर्यटकहरूलाई ल्याएर त्यहाँ विभिन्न जातिका विभिन्न वेशभूषामा रहेका कल्चरल डान्स, कल्चरल प्रोग्रामहरू देखाउने लगायत विभिन्न वेशभूषामा रहेका विभिन्न कल्चरल फुडहरू पनि हामीले उहाँहरूलाई ट्राई गराउने, उहाँहरूलाई पस्कने काम गर्दैछौँ। त्यो पनि हामीले गरेको एउटा प्रयास मध्येको हो। र अब आगामी दिनमा यस्ता खालका कार्यक्रमहरू अझै होस्, नेपालले ग्याष्ट्रोनोमी टुरिज्मलाई अझै महत्त्व दियोस्। त्यसका लागि आइसिएच जस्ता ठुला युनेस्को अन्तर्गतका ठुला संस्थाहरू हुन्छन्, जस्ता मेडिटेरियन डाइटहरूको लागि चाहिँ हामीले स्पेन, ग्रिस, इटलीका फुडहरूलाई लिस्ट गर्न सक्छौँ। इन्टेन्जिबल, नदेखिने किसिमका हेरिटेज, एउटा कल्चरल हेरिटेजको रूपमा नेपाली परिकारलाई पनि राख्न सकियोस्। र यति भन्दै नेपाली सेफहरूले छिटोभन्दा छिटो मेरो एउटा सपना पनि, एउटा साझा सपना पनि छ, नेपाली सेफहरूले अन्तर्राष्ट्रिय जगतमा एउटा मिसेलिन स्टारको रूपमा लिएको हामीले देख्न पाऊँ र नेपाली टेस्टले फुड गुर्मे जुन वर्ल्डको फुड एरेना हुन्छ त्यसमा नेपाली परिकार पनि परोस्। यस्ता किसिमका साझा सपना र शुभकामना सहित मलाई दुई चार शब्द राख्ने जुन मौका दिनुभयो, कार्यक्रम सञ्चालकज्यूलाई लगायत हजुरहरू सबैले धैर्यतापूर्वक सुनिदिनु भयो, त्यसका लागि मैले धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।